तीन तहको सरकार गठन भएको यतिका समय बितिसक्दा समेत सहज रूपले कार्य सञ्चालनका लागि अत्यावश्यक ऐन कानून नबन्दा सेवा प्रवाहमा प्रत्यक्ष असर परिरहेको छ। संविधानले संघका लागि 35 अधिकार, प्रदेश सरकारको 21 अधिकार र स्थानीय सरकारको 22 अधिकार स्पष्ट किटानी गरेको छ। तर अधिकार प्रयोगका लागि अत्यावश्यक महत्त्वपूर्ण कानून अझै बनेका छैनन्। संविधानमा उल्लेख भए अनुसारका कानून नबन्दा अहिले स्थानीय, प्रदेश र संघीय सरकारको कार्य सञ्चालनमा चौतर्फी समस्या देखिएको छ।
जहाँसम्म सङ्घ र प्रदेश या स्थानीय तहको आफ्नो अधिकार मा चाहिँ जुन विवाद आएको छ भनियो छ, खास गरिकन प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार बिचमा चाहिँ कानुन बनाउने सम्बन्धमा धेरै मात्रामा वाद विवाद आएको अवस्था छ। यसमा चाहिँ हामी त्यो विवाद गर्न हुन्न कि जहाँ चाहिँ एकल अधिकार जहाँ छन् तिनै तहका सरकारहरू कसैको अधीनस्थ सरकार होइनन्, सबै स्वतन्त्र छन्। र हाम्रो द्वैत पावर, द्वैत शक्ति चाहिँ राज्य सञ्चालनमा तिनटै तहका सरकारलाई संविधानले प्रतिबद्ध गरेको छ।
हुन त स्थानीय सरकार र प्रदेश सरकारले संविधान अनुसार आफ्नो कार्य सञ्चालनका लागि आफैले कानून तर्जुमा गर्न पाउने अधिकार भए पनि स्थानीय, प्रदेश र संघबीच कानून निर्माणमा उपयुक्त समन्वय हुन सकेको छैन। आवश्यक समन्वय नहुँदा प्रदेशले केन्द्रलाई र केन्द्रले प्रदेशलाई आरोप प्रत्यारोप गर्ने परिपाटी समेत मौलाउन थालेको छ। क्षेत्राधिकार सम्बन्धी सम्भावित विवाद आउन नदिन केन्द्रसँग स्थानीय तह र प्रदेशले समन्वय गर्न आवश्यक भए पनि कार्य सञ्चालनका लागि कानून बनाउन भने बाटो खुल्ला छ।
जहाँसम्म प्रहरी ऐन 2 नम्बर प्रदेशले ल्यायो, त्यसकारण तिमीले सङ्घीय प्रहरी ऐन नल्याउँदै तिमीले किन ल्याऊ भन्ने सङ्घीय सरकारले पनि प्रश्नहरू गरिरहेको छ। हिजो प्रचण्डले त 2 नम्बर प्रदेशमा चुनौती पनि दिनुभयो, तिमीले चाहिँ अगाडि अगाडि यस्ता कानुनहरू नल्याऊ भनेर भनेको अवस्था देखिन्छ, तर त्यो होइन।
खास गरी स्थानीय तह, प्रदेश र संघको साझा अधिकार सूचीमा रहेका विषयमा कानून बनाउँदा केन्द्रको भूमिका महत्त्वपूर्ण हुने भएकाले सरकारी सेवा प्रवाहका लागि महत्त्वपूर्ण मानिने कानून निर्माणमा अलमल भएको हो। यसले संघीय संरचना अनुसार सेवा प्रवाहमा प्रत्यक्ष असर गरेको छ भने क्षेत्राधिकारको विवाद समेत निम्त्याएको छ। कानून निर्माणका सन्दर्भमा केही विषयवस्तु यस्ता छन् जुन केन्द्रले व्यवस्थापन नगरी स्थानीय तह र प्रदेशले कानून निर्माण गर्नै सक्दैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।